मेन बाटोमा तपाईँको त्यत्रो एक्सिडेन्ट हुन्छ, मैले कति भनिरहेको छु, तर उसले कहिले पनि तिनीहरूले एउटा आँखाले पनि देख्दैनन्, एउटा टाल्दैन भने त्यस्तालाई के राम्रो भन्ने मेयर?
गर्दैन, यो चोरहरूले केही गर्दैन। रोस्टममा टेबल ठटाउन हामी पनि जान्छौँ, तर दुई जिब्रे कुरा गर्नु पाइँदैन।
यो मेयर हो, मरेको आँटेन होइन।
लुच्चो हो, लुच्चो, भूमाफिया हो, भूमाफिया, लुच्चो हो, लुच्चो हो, मिठाराम लुच्चो हो, नमराज बाँदरको ढेडु हो, ढेडु हो, बाँदर हो।
यो मेयर म मान्दिनँ त्यस्तालाई, त्यस्तो मेयर म पनि मान्दिनँ। ल सही भन्नु दिदी, तपाईँ सही भन्नु, म पनि सही मान्छु त्यसलाई, किनभने हुन त मेरो साथीको बाउ पनि हो, तर म
बालेन
हजुर, त्यसो भए बालेन शाहले अगाडि बढ्नुपर्छ नि दिदी।
मान्दिनँ। ल जा,
नमराजले बाँदरको शैलीमा डोजरमाथि चढे देख्नु हो?
ल जा, म पनि मान्छु।
हो।
त्यसलाई के भन्नुहुन्छ? त्यसलाई के भन्नुहुन्छ? प्रतिनिधि भन्नुहुन्छ?
तपाईँलाई गाह्रो पर्ला नि यस्तो अभिव्यक्ति दिइरहँदा।
के मलाई के गाह्रो पर्छ? मलाई त 3 चोटि मार्छु भनेर लहट्या छन्, भगवान्ले साथ दिएछ। मारोस्, चाहिएको कुरो हो कि तपाईँ भन्नु?
उहाँबाट यो छेउतर्फ चुनाव जितेर जानु, मलाई नामसँग मलाई मतलब छ, तीनचोटि चुनाव जितेर जानुभयो।
गगन थापाज्यूलाई भन्नु।
होइन, उहाँको जनप्रतिनिधित्व हो नि यहाँको।
राजनीति गरेर देश बनाउने भए 5 वर्षमा एउटा मान्छे काफी हुन्छ। बालेनको काम 4 वर्ष बाँकी छ, 1 वर्षमा सबै काम भएन भने 15 तीनचोटि भोट हाल्ने पनि हामी कमजोरी। त यस्तो मान्छेले काम गर्दैन भने विश्वासले हामीले त्यहाँ भोट हाल्यौँ, कसरी भोट दियौँ?
यहाँ जितेर माथि जान्छन्, आए गर्ने बेलामा केही पनि
हामी आफैमा कमजोरी छौँ।
कुरा सुन्ने हो, जनताले दुःख पाएको देख्न आएको छन्।
जोसुकै होस्, चाहे काङ्ग्रेस एमाले।
जनतालाई हिजो चाहिँ यहाँ डुबाएर जाँदाखेरि अनि उनीहरूले चाहिँ यहाँ आएर तपाईँहरूलाई के समस्या पर्यो भनेर गगन थापा आएको छ। को हो त्यो गगन थापा?
तपाईँको जनप्रतिनिधि त गगन थापा होइन र?
होइन, होइन, चिन्छु गगन थापा भने सबैले बाख्रा चोर भन्छन्, गगन थापा चोर हो।
होइन?
किन काम गर्न दिँदैन?
हजुर।
काम गर्न किन दिँदैन? यो ढल उक्काएर बाटो खन्न किन दिँदैन?
अब यहाँ बाटो खन्नलाई डोजर आएको छ, तपाईँहरूको यो खोला खोल्छु भनिराख्नु भएको छ, तर बुनपाले चापी थुतेर लग्यो भनेर।
बुनपाले किन दिन्छ त? हिजो मिठाराम गाविसको चाहिँ ऊ चाहिँ अध्यक्ष हुँदाखेरि अनि त्यसपछि उसले चाहिँ जम्मैलाई जग्गा 4 आना जग्गा पास गरिदिउमा 10 आना जग्गा 7 आना जग्गा दिएको छ।
हजुर हजुर।
मिठाराम आफै भूमाफिया छ, सबैले उसलाई भूमाफिया बनाएको छ।
मिठाराम भनेको को हो दिदी?
हो, मिठाराम भनेको बुढानीलकण्ठको नगरपालिकाको मेयर अहिले भूमाफिया हुन्।
भूमाफिया हुन्? तपाईँहरूलाई जानकारी छ?
उनले होइन, जानकारी किन छैन? 46 सालदेखि बसेर आएको हामी यहाँ, किन छैन?
अब दिदी, अब यो खोला खोल्नुपर्छ भन्ने तपाईँको।
खोला खोल्न पर्छ, एक नम्बर खोला खोल्न पर्छ। उनीहरू चाहिँ बोरा लाउँदै बाँस गाड्दै बाटो बढाउँदै उनीहरू जग्गा बढाउँदै आउने, हामी चाहिँ भनेदेखि जग्गा किनेको जग्गा छोड्दै पछाडि पछाडि जाँदै बाटो बनाउँदै हामी आउने। अहिले यत्रो आन्दोलनमा यो दुई जिब्रे नेताको के काम छ भन्नुहोस् त?
हजुर।
यो नेताहरूले कहाँ काम गरेछ?
हजुर।
अनि गगन थापालाई भोट दिएर तपाईँहरूले जिताउनु भयो भन्नु न।
कहाँ काम गरेछ? दिया छैन। हामी गगन थापालाई भोट कहिले जिन्दगी दिँदैनौँ, दिँदैनौँ।
गगन थापाको क्षेत्र होइन यो।
क्षेत्र होइन, उसको क्षेत्रमा विकास गर्ने हो भने बुढानीलकण्ठमा यो ढल झिकेर राम्रो नेता हुन चाहन्छ भने, सुन्नु, राम्रो नेता हुन चाहन्छ भने गगन थापा, मिठाराम, नमराज यिनीहरू आफ्नो चाहिँ जनप्रतिनिधिले खोला खोलेर खोलालाई स्वच्छ बग्न दिएर त्यसपछिबाट आफ्नोपट्टिको चाहिँ उनीहरूले बुना पाएको चाहिँ 4 मिटर बाटो कायम गरोस् त, अनि नेता हुन्छ त्यो।
आएको थिएन। अब अहिले के भने सबैतिर त्यतिखेर के हुन्थ्यो, समय जम्मै जमिन थियो, पानी उता उता जान्थ्यो, चिस्यानले लिइदिन्थ्यो।
हजुर।
अहिले सबै घर ढलानमा, बाटो ढलानमा पानी जाने ठाउँ छैन, पानी सोरिएर एउटा ठाउँमा आएर ठुलो देखिएको कायदा चाहिँ यो हो।
अब यो के गर्ने भन्नुहोस् त, समाधान के होला?
अब यो समाधान मेरो आफ्नो व्यक्तिगत धारणा, जसरी हामीले धोबी खोलापट्टिबाट दुईपट्टिबाट गाह्रो खुल्ला राखेका छौँ, मापदण्ड छोड्ने, दुईपट्टिबाट 8 मिटर गहिराइमा लगेर वाल लगाइदिएर खोलो फेरि छोड्यो भने केही जाँदै हुँदैन, समाधान त्यसै हुन्छ।
लागि परेको छ, तर पनि यसमा राजनीति भयो, राजनीति घुसेको छ भन्छन् फेरि।
राजनीति त तपाईँको भोटिङ ब्याङ्कले गरेका छन्, यहाँ तपाईँ हामीले राजनीति गरेकै छैनौँ।
अनि खोलामा पनि राजनीति गर्नुपर्ने?
अर्कोचोटि भोट पाइन्छ कि, अर्कोचोटि भोट पाइन्छ कि पाइँदैन?
सुन्नु न, खोलामा पनि राजनीति गर्नुपर्ने हो र? के हुन्छ यहाँ खोलामा?
यो देशमा के चाहिँ बाँकी छ? भ्रष्टाचारमा बाँकी छैन कि, खोलामा बाँकी छैन कि, ढलमा बाँकी छैन कि, खानेपानीमा बाँकी छैन कि, खाद्यमा केमा बाँकी छैन राजनीति चाहिँ?
अनि खोला नालामा चाहिँ हुने के रहेछ?
खोला नाला हुने उनीहरूलाई फाइदा हुन्छ र खोला नालाका छेउमा बस्ने जनता समुदाय भनेको अलिकति निमुखा जनता बस्छौँ हामी। सिधा भन्दा खोलाको छेउ हो, यो सस्तो जग्गा छ, यो तपाईँको खोलाको छेउ हो, यो केही होइन, यो अब 1 मिटर बढाए पनि हामीले के त्यस्ता मान्छे नै हामी आएर बस्ने हो। अनि उनीहरूलाई त भोट ब्याङ्क चाहिएको छ, जेसकै गरेर उनीहरूलाई छोडिदियो। अहिले आएर परिक्रमाले ढाँट्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, लाज भयो सर।
भने लाज भयो के सहरमा त यस्तो खोला मास्ने रहेछन्, खोलामाथि घर बनाउने रहेछन् भने क्या कि।
हजुर,
सुन्नु न,
पपुलर मान्छे, पपुलर मान्छे।
त्यसबारेमा तपाईँको भन्नु के छ?
अब उहाँले के गर्नुभयो, तीनचोटि।
तपाईँको खुला च्यालेन्ज।
खुला च्यालेन्ज हो, नेता हो र गर्छ, प्रतिनिधि हो भने ल 4 मिटर बाटो खोलेर देखाओस् त, ओठमाथिको जुङ्गा हल्लाएर।
तर आज डोजरको चाबी त प्रहरीले लग्यो नि त।
होइन, त्यो त बाँदरको चाहिँ नि हुल आएर बाँदरले जस्तो गरेर हारालुच गरेपछि त जसले नि गर्छ, ढेँडुलाई जसले नि गर्छ। त्यो त बाँदरको चाहिँ बथान आएपछि बाँदरले त आफ्नो घर पनि बनाउँदैन, अर्का
त्यसो भए वडा अध्यक्षलाई पनि तपाईँ बाँदर भन्नुहुन्छ?
बाँदर हो, बाँदर हो।
वडा अध्यक्ष नै बाँदर।
नमराज झन् एक नम्बरको नमराज बाँदर। अनि नमराज भएपछि अनि त्यसपछि चाहिँ त्यो मिठाराम दोस्रो बाँदर बाहिर पछाडि पछाडि बसेर अनि त्यसपछि के गर्छ उसले, उचाल्छ।
हजुर।
हिजो पनि यहाँ चाहिँ यस्तो काम गर्ने भनेर भनेपछि रातभरि मिठाराम यो टोल टोलमा चाहिँ घर घर छिरेको छ, उचाल्यो
पुरै उचालो।
ए गाउँभरि घुमेर उचालेको।
र काम गर्न दिएन घुमेर। बिहानभरि उनीहरूको ओखलढुङ्गे चोकमा मिटिङ छ।
हजुर।
हो, त्यो नेतालाई नेता भन्नुहुन्छ, जनप्रतिनिधि भन्नुहुन्छ? जनताको दुःख त हामीले पाएको छौँ नि।
अनि भोट चाहिँ किन दिए त, किन जिताएको?
भोट दिएको छैन कि ए बाबा, पैसा तिरेर कसैलाई दिएन हामी भोट।
कसलाई दिनुभयो? राजन भट्टराईलाई दिनुभयो?
म भोट दिनै जान्न। आफ्नो गोप्य मत भनेको बुढालाई नभन्ने चिज यस्ता चोर बाँदरहरूलाई दिन्छ?
ए दिक्क
दिँदैन।
अब महानगरले हामी खाली गर्छौँ, खोलालाई खोल्छौँ भन्नुभएको छ, बालेनको काम राम्रो लाग्यो?
गर्नै पर्छ, गर्नै पर्छ। बालेन शाह भनेको एकदम राष्ट्रको चाहिने व्यक्ति हो। बालेन शाहलाई एकदम अग्रिम शुभकामना। यति गरेर हाम्रो यो चाहिँ नि सरस्वती नगरपट्टि चाहिँ 4 मिटरको बाटो अलरेडी खोल्नुहोस्, अनि त्यो बाटोमा चाहिँ ढल हालिदियोस्।
हजुर।
गगन थापा जिन्दगी कहिले नि हार्दैन,
अब बालेनलाई त्यसो भए साथ दिनुहुन्छ होइन तपाईँहरू?
बालेनलाई साथ दिने हो। यी हेर्नु यहाँ यस्तो बच्चा बोकेर आएको छ।
ए
किन हामी अन्यायमा परेको छ? हाम्रो अन्याय कसले सुन्ने?
हजुर।
नमराज जस्तो बाँदरले सुन्ने, मिठाराम जस्तो लुच्चोले सुन्ने होइन नि? हो, उनीहरूकै कुरामा चाहिँ लै लै लाएर बिहानभरि रातभरि चाहिँ डुल्ने, रातभरि जाँड खाने, पार्टी गर्ने। देखेको छ यो आँखाले।
ए रातभरि पार्टी गरेको देख्नुभयो तपाईँहरूले?
गर्छ गर्छ,
विकासै गर्नु भएन।
जाँड पार्टी नै हो।
जाँड पार्टी नै गर्छ। हामीले जित्यौँ भनेर भरे बेलुका जाँड पार्टी हुन्छ। तपाईँहरू यो टोलमा आउनु होला बुझ्नलाई।
एउटा सानो एउटा बाटो भत्केको ठाउँमा त उसले टाल्न सक्दैन भने त्यसलाई के राम्रो भन्ने?
केही गर्दैन, केही गर्दैन
जब कि एउटा म भन्दैछु,
तपाईँहरू आक्रोशित हुनुहुन्छ होइन एकदमै?
एकदमै।
तपाईँहरू आक्रोशित हो?
एउटा ऊ त्यही बाटोबाट हिँडिरहेको छ एउटा आफ्नो कार्यालयमा, त्यो भनेको मानबहादुर मार्गमा, त्यो मेरो घर अगाडि हो, त्यत्रो बाटो।
हजुर।
तपाईँको घर यसै डुब्यो भने तपाईँ के बोल्नुहुन्छ भन्नु त?
हो
तपाईँ के बोल्नुहुन्छ? तपाईँको घर यसरी डुब्यो भने तपाईँ कति आक्रोशित हुनुहुन्छ?
हो
एक्लै हिँडेर देख्यो भने चिथरेर कोपरेर मारिदिउँ जस्तो लाग्दैन?
हो।
लाग्छ लाग्दैन? अनि के भन्नुहुन्छ त? के आज नवराजले गरेको काम ठिक छ? उसलाई फुलमाला लगाइदिने हो, खादा उडाउने हो? देख्नुभयो त के गर्यो भनेर?
हजुर।
हो, त्यहीँबाट थाहा हुन्छ।
त्यसो भए यो कुनै हालतमा पनि खोला खोल्नुपर्छ,
खोला खोल्न पर्छ, दायाँ बायाँ सरकारी नियम कानुन अनुसार 4-4 मिटर बाटो कायम गरेर अनि त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ ढल निकासा गर्नुपर्छ।
त्यति चाहिएको यहाँ।
त्यति चाहिएको छ, त्यति चाहिएको छ।
दर्शकवृन्द, यहाँको स्थानीयको आक्रोश पनि यहाँहरूले हेरिरहनु भएको छ। उहाँ दिदीले एउटा सानो बच्चा बोकेर आउनुभएको छ र हो, जब मान्छेलाई आफ्नो पीडा हुन्छ, पीडा भइसकेपछि मान्छेहरू आक्रोशित हुन्छन्, त्यो त्यस कारणले गर्दाखेरि आज स्थानीयहरू हुनुहुन्छ।
बहिनी हामीलाई त।
दिदीहरू पनि यहीँको हो। तपाईँहरू के भन्नुहुन्छ त अहिले उहाँ दिदीको कुरामा कति समर्थन छ?
उहाँको सहमति छौँ हामी,
सहमति हुनुहुन्छ भनेपछि यहाँ यो खोल्नै पर्छ।
खोल्नै पर्छ हामीलाई।
तर अहिले यहाँ कतिपयले चाहिँ खोल्नु हुँदैन पनि भनिरहनु भएको छ नि।
खोल्नु हुँदैन, त्यो त मूर्खता हो नि। तिनीहरू जो मान्छेले बोल्छ नि त्यो मान्छे मूर्खता हो क्या।
मूर्ख हो।
हो, हाम्रो घर त यहीँ कोठामा बस्छौँ हामी।
तपाईँको घर चाहिँ कहाँनिर छ यहाँबाट? ए भनेपछि यहाँ जस पानी पऱ्यो भने डुबान पुरै
कतिको क्षति भयो यहाँको?
डुबान सबै क्षति त धेरै भएको छ, थोरै त के भन्नु, अब देखाउन मिल्दैन यति भए भनेर होइन, दैनिक सधैँ
यो साल त धेरै भएको छैन, दैनिक छैन, यो साल त पोहोर त दुनियाँ भएको हो।
भएको बालेन शाहलाई पूर्ण समर्थन हो त तपाईँहरूको?
नडराइकन नहटमडाइकन यो खोला खोल्दै हुन्छ मजाले। यहाँको जनताहरू एकदम सहमति हो।
तपाईँको पूर्ण समर्थन छ।
त्यसो भए जय बालेन भन्नुहुन्छ तपाईँ?
जय बालेन। जहाँ राम्रो जहाँ गर्नु भएको छ नि त्यहाँ एकदम राम्रो काम गर्नुभएको छ बालेनले, एकदम।
हजुर।
आएर पनि हुँदैन। अब उहाँ दिदीले त्यति धेरै आक्रोशमा आएर त्यस्तो भन्नुभयो, किन यो मिल्दो हिसाबमा जाँदा हुँदैन? मिल्यो भने त जे पनि हुन्छ त, ठिक छ।
त्यही त, मिलेर देश बनाऊ भन्ने एउटा।
चार चार पुसको बाटो के अरे दुईतिर कायम गरेर अब यहाँ मान्छेको के सुन्ने, यतापट्टि बाटो यतापट्टि खोला, ठिक छ नि त, दुवैपट्टि बाटो, मान्छेलाई हिँड्न नि सुविधा हुन्छ।
बिचमा खोला दुईपट्टि बाटोको कुरा आइरहेछ।
बिचमा खोला दुईपट्टि खोला भयो, के अरे बिचमा खोला दुईपट्टि बाटो भयो भने त्यो त्यसपट्टि गएर मिल्दो हिसाबले अब त्यो यहाँ अहिले नमिलेको सिचुएसन के यसो यहाँ मानवीय कुरा बुझ्दाखेरि पछि उतापट्टि चाहिँ खोला, यतापट्टि नगरपट्टि चाहिँ बाटो, त्यो भएको हिसाबले खोला हुनाले सदैव त्रास भइरह्यो खोला हुनेलाई त।
हो, त्यही गर्नुपर्छ, त्यो पनि राम्रो हो। यतापट्टि मात्रै छ नि त बाटो अहिले।
त दर्शकवृन्द, हामीले यति बेला कुराकानी गर्छौँ।
खोलाको खोला कायम गर्दा बाटो त चाहियो नि।
चाहियो चाहियो।
अब खोलो कायम गर्दा उनीहरू कहाँ बाटो हुँदैन, बाटो नहुने भएपछि उनीहरूले त विरोध गर्ने भयो नि। हाम्रो उसै उनीहरू घरमा बाटो
होइन, बाटो छैन भनेर खोलै मिच्न त पाइएन नि।
हो, त्यही हो हाम्रो भनाइ नि त्यही हो। बाटो छैन भने खोलो मिच्न पाइएन, उनीहरूलाई बाटो चाहिन्छ भने घर भत्काउँछन्, जे गर्छन् उनीहरूलाई चाहिने बाटो उनीहरू आफै निर्धारण गर्छन्।
कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
म 42 सालदेखि यहीँ, 42 सालदेखि
42 सालदेखि हुनुहुन्छ। भनेपछि तपाईँ पनि कटु लाएर यो खोलामा नुहाउनु भयो?
ए नुहाउने पानी खाने उ गर्ने सबै हाम्रो यही हो।
ए कलकलै पानी खानुभयो?
कलकलै पानी अजुलीले उभाएर हामी पानी खाने नुहाउने, म पौडी खेल्थ्यौँ हामी कति उसँग साथसँग।
नुहाउनै मिल्थ्यो? त्यस्तो खोला हेर्नु त अहिले त नामो निशान छैन।
त्यस्तो खोलालाई लगेर अहिले नाम निशान छैन।
यो काठमाडौँमा खोला सोला लुकाउने भन्ने यो के रहेछ, यो अलि साह्रै रहेछ यहाँ त।
त्यो भूमाफियाहरूले हो, त्यो भूमाफियाहरूले निकाले। जब 46 साल पछाडि जुन पञ्चायत हटाएर चाहिँ जब प्रजातन्त्र आयो अनि भूमाफिया नै सँगसँगै आएछ, भूमाफियाले सिद्ध्यायो।
ए खोला लुकाउन त ठुलो कुरो रहन्छ काठमाडौँमा है।
रहन्छ रहन्छ रहन्छ।
सहरमा त्यस्तो हुँदो रहेछ, गाउँमा त्यो हुँदैन नि।
गाउँमा त कहाँ लुक्छ त, लुक्दैन नि हजुर। गाउँमा त जस्ता तस्तै छन्, डराउँथे।
गाउँमा त खोला डराउँथे, सहरमा चाहिँ खोला त झ्याप्पै छोपिदिने पुरिदिने है।
यहाँ चाहिँ खोला, अब खोला झ्याप झ्याप छोपिदिने रहेछन्। हो त्यही हो भएको त्यही
अब के गर्ने होला हेर्नु त, हिजो त अलिकति यहाँ लहरामाथि पनि भयो, अलिकति हातापाई पनि हुने अवस्था आयो है।
पनि भयो। अब त्यो त यस्तो हुन्छ नि, आवेशमा आउँछन्, अब बिस्तार बिस्तार यो साम्य हुन्छ, यो खुल्नलाई खुल्छ खुल्छ।
खोल्छ भनेको बालेन शाहले खोलेकै हुनैपर्छ भन्ने हो।
खोले अब बालेन शाह हामी सबै जन के अरे हामी यहाँ जनसमुदायहरू सबै मिलेर हामी खोल्छौँ
तपाईँ पनि कतिले त विरोध गर्दैछन् नि त, बालेन शाहलाई विरोध गरे, मुर्दाबादै भने
त त्यही भन्दै बालेन शाहलाई विरोध गर्ने त्यही त भन्दैछु त, यी भूमाफियाहरूले विरोध गर्ने हुन्, अरू कसैले पनि विरोध गर्दैन।
के फाइदा हुन्छ यो खोला ओगटेर भने? खोला त सम्पदा हो, खोल्नुपर्छ भन्छन् फेरि कतिपय तपाईँहरू जस्ताले।
अब उनीहरूलाई त फाइदा छ त, उनीहरूलाई त फाइदा, उनीहरू घर बनाइरहेका छन्, अब उनीहरूको घर अलिअलि जाला त्यो भयो भने त अनि त्यो घाटा लाग्ने भएर चाहिँ नि उनीहरूले विरोध गर्ने हो नि, त्यसरी हो नि त।
यहाँभन्दा पहिलाका जनप्रतिनिधिहरूले यस्ता कुराहरू किन ध्यान नदिया हो कि अटेर?
उठाएको ध्यान त जनप्रतिनिधि।